संसदीय अङ्कगणितमा तेर्सो दलले सरकारको नेतृत्व गरिरहेको कमजोर सरकारको बाध्यता एकातिर समीकरणका दलहरू बीचको भागभण्डामा समय खर्च गर्नुपर्ने अवस्था र अर्कोतर्फ विकसित भइरहेको जटिल भूराजनीति सन्तुलनलाई कायम गर्न नसक्दा आत्मसमर्पणकारी नीति अवलम्बन गर्नुपर्ने बाध्यता छ। देशबाट युवा विद्यार्थी पलायन तीव्र छ। देशमा केही हुँदैन भन्ने भाष्य स्थापित हुँदैछ। हामीसँग भएको ठुलो शक्ति भनेको काम गर्न सक्ने युवाहरूको शक्ति हो। जनसाङ्ख्यिकलाई लिन सकिने केही वर्षहरू हामी यत्तिकै खेर फाल्दैछौँ। देशबाट जवान र धन दुवै पलायन भइरहेका छन्। यसको मूल कारण देशको अस्थिर राजनीति, गतिहीन र भ्रष्ट सरकार नै हो। सरकार ठुला आयोजनाहरू सम्पन्न गर्न नसक्ने अवस्थामा पुगेको छ। जलविद्युतका ठुला आयोजनाहरू विदेशी शक्तिलाई रिझाउनको लागि कौडीको मलमा बुझाउन उद्धत छ। ठेकदारहरू समयमा भुक्तानी नपाएकोले काम सम्पन्न गर्न नसकेको गुनासो गरिरहेका छन्। निर्माणाधीन राजमार्ग, सडक, सिँचाइ, जलविद्युत, खानेपानी लगायतका ठुला आयोजनाहरूको लागत अनावश्यक रूपमा बढाइएको छ र अरबौँ रुपैयाँ नीतिगत भ्रष्टाचार गरिएको छ। एमसिसी लगायतका विवादित परियोजनाहरूको कार्यान्वयनमा पनि शङ्काहरू उत्पन्न भएका छन्। देशभित्र रोजगार सिर्जना हुनुको साटो चलिरहेको व्यापार व्यवसाय उद्यम बन्द गरेर व्यवसायीहरू पलायन हुने र आत्महत्यासम्म गर्न बाध्य बनेका घटनाहरू प्रकाशित भइरहेका छन्। देशको अर्थतन्त्र केही सीमित दलहरूको कब्जामा छ। केही दलाल व्यापारी, भ्रष्ट नेताहरू, कर्मचारी, मन्त्री र बिचौलियाहरूको यो नेक्ससले दलाल पुँजीवादको रथलाई हाँकिरहेको छ। ठुला नीतिगत भ्रष्टाचारदेखि सानातिना नियुक्तिसम्म र मन्त्रीदेखि महानिर्देशक नियुक्ति सरुवा बढुवामा यही नेक्सस हाबी हुने गरेको छ। अहिलेको सत्ता राजनीतिक दलले सञ्चालन गरेको जस्तो देखिए पनि सारमा यही नेक्ससले अहिले सिङ्गो देशलाई नियन्त्रणमा लिएको र राज्यले दोहन गरिरहेको छ। यस परिवेशमा राजनीतिक शुद्धिकरणको दबावमूलक अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 2, राष्ट्रिय स्तरको हाजिर जवाब प्रतियोगिता आयोजना गर्ने। अनेरास्ववियु केन्द्रीय कमिटीको आयोजनामा मावि स्तरीय राष्ट्रिय हाजिर जवाब प्रतियोगिता अखिल क्विज 2081 यही 2081 वैशाख 13 गते मनमोहन स्मृति दिवसमा सुरुवात गरी असार 14 मदन जयन्तीको अवसरमा समापन गर्ने गरी आयोजना गर्ने निर्णय गरिएको छ। 753वटा स्थानीय तहमा पालिका स्तरीय, 77वटा जिल्लामा जिल्ला स्तरीय, 8वटा प्रदेशमा उपत्यका विशेष सहित प्रदेश स्तरीय र अन्तिममा राष्ट्रिय स्तरमा प्रतियोगिता आयोजना गरिनेछ। देशभरका करिब 10,000 विद्यार्थीले प्रत्यक्ष सहभागी जनाउनेछन् भने अप्रत्यक्ष रूपमा 50,000 विद्यार्थी समक्ष पुग्ने यो कार्यक्रमको लक्ष्य रहेको छ। 3, विद्यार्थी निर्णय नम्बर 3, विद्यार्थी महोत्सव आयोजना गर्ने। यही 2081 जेठ 1 गतेको सङ्गठनको 60औं स्थापना दिवसको अवसरमा विद्यार्थी महोत्सव अखिल फेस्ट 2024 आयोजना गर्ने निर्णय गरिएको छ। विद्यार्थी आन्दोलनलाई रचनात्मक गतिविधिहरूसँग जोड्ने, विद्यार्थीहरूको बहुआयामिक प्रतिभाहरूलाई उजागर गर्ने, युवाहरूमा अन्तर्निहित कला संस्कृति नवप्रवर्धन र राजनीतिक चेतनाको विस्तार गर्ने उद्देश्यले यो महोत्सव आयोजना गर्न लागि छ। यो महोत्सवमा 1 लाखदेखि 2 लाख विद्यार्थीहरूको प्रत्यक्ष तथा अप्रत्यक्ष सहभागिता रहनेछ। 4, राष्ट्रिय महिला भेला आयोजना गर्ने। सङ्गठनमा क्रियाशील महिला नेतृहरूको सशक्तिकरण तथा क्षमता अभिवृद्धि गर्न यही 2081 जेठ 14 र 15 गते राष्ट्रिय महिला भेलाको आयोजना गर्ने निर्णय गरिएको छ। 5, एसियन स्टुडेन्ट कन्फेडरेसन आयोजना गर्ने। नेपाली विद्यार्थी आन्दोलनलाई एसियाली स्तर तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि एसियन स्टुडेन्ट कन्फरेन्स आयोजना गर्ने निर्णय गरिएको छ। एसिया क्षेत्रका समाजवादी तथा प्रजातान्त्रिक विद्यार्थी सङ्गठन र शैक्षिक आन्दोलनमा क्रियाशील नेताहरू, विश्वविद्यालयका सोभिका अध्यक्षहरू लगायतको सहभागिता रहनेछ। यस सम्मेलनमा शिक्षा, शिक्षा प्रणाली, दिगो विकासका लक्ष्यहरू तथा राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रसँग सम्बन्धित समसामयिक विषयहरूमा विद्यार्थीहरू, सङ्गठनहरूबीच छलफल गराई साझा अवधारणा बनाउने गरी कार्यक्रम तय गरिनेछ। 6, अवधि पुगेका कमिटीहरूको अधिवेशन चैतभित्र सम्पन्न गर्ने। सङ्गठनको उपत्यका समेत जोडेर 8वटा प्रदेश कमिटीहरूको अधिवेशन सम्पन्न भएको अवस्थामा अवधि पुगेका विश्वविद्यालय राष्ट्रिय कमिटीहरू, विद्यार्थी समन्वय कमिटीहरू, जिल्ला कमिटी तथा सोसरहका कमिटीहरू र प्रदेश तथा जिल्ला सम्पर्क कमिटीहरूको अधिवेशन 2080 चैत मसान्तभित्र सम्पन्न गर्ने निर्णय गरिएको छ। 7, केन्द्रीय कमिटीको दोस्रो बैठकको निर्णय बमोजिम mission classroom explore the new gen लिडरको नारासहित 10,000 कमिटी निर्माण गर्ने लक्ष्य राखिएकोमा हालसम्म देशभर 65% कमिटी गठन सम्पन्न भएकोमा बाँकी कमिटी गठनलाई पनि अगाडि बढाउने निर्णय गरिएको छ। 8, कर्णाली प्रदेश लगायतका दुर्गम क्षेत्रमा हवाई भाडामा 33% विद्यार्थीहरूका निम्ति विद्यार्थी छुटका निम्ति सरकारलाई दबाब दिने निर्णय गरिएको छ। 9, अनेरास्ववियुको मुखपत्रको रूपमा नेपाली संस्करणमा विद्यार्थी समाचार 1 महिनाभित्र र अङ्ग्रेजी संस्करण स्टुडेन्ट भोइस 2 महिनाभित्र प्रकाशन गर्ने निर्णय गरिएको छ। 10, सोभि काउन्सिलको आयोजनामा सोभि कप राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरिएको छ। 11, सरकार सुन तस्कर जग्गा माफियाहरूलाई जोगाउनका लागि राज्यका संयन्त्रहरूलाई प्रभावमा पार्ने कार्यमा लागि परेको तथा जनजीविकाका सवालमा केही नगर्ने, माफियाहरूलाई पोस्ने, धराशायी हुँदै गएको व्यापार व्यवसाय तथा समग्र अर्थतन्त्रको विषयमा समेत मुखदर्शक र निर्णय बनिरहेको गठबन्धन सरकारको रवैया विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रम आयोजना गर्ने निर्णय गरिएको छ। 12, संविधान प्रदत्त शिक्षा सम्बन्धी हकको पूर्ण कार्यान्वयनका लागि हाल संसदमा छलफलमा रहेको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई पारित गरिनुपर्दछ। अनेरास्ववियुले पेश गरेको संशोधन सम्बन्धी विषयहरूलाई समेटेर विधेयक पारित गर्न बैठकले आह्वान गरेको छ। 13। उच्च शिक्षाको छाता ऐन निर्माणका लागि सरकारले उच्च शिक्षा सम्बन्धी विधेयकलाई संसदमा दर्ता गर्ने तयारी गरिरहेकोमा उक्त विधेयकको मस्यौदालाई अनेरास्ववियु लगायत विद्यार्थी सङ्गठनहरू तथा सरोकारवालाहरूसँग छलफल नगरी विश्वविद्यालयको शासकीय स्वरूपमा तथा राजनीतिक भागबण्डालाई निरन्तरता दिन मिल्ने प्रावधानहरूलाई कायम नै राखी मस्यौदा तयार गरेकोमा अविलम्ब अनेरास्ववियु लगायत विद्यार्थी सङ्गठनहरू तथा सरोकारवालाहरूसँग छलफल गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरिएको छ। 14। बैठकले सङ्गठनात्मक अराजकताको अन्त्य गर्ने विषय प्रस्ताव पारित गरेको छ। यस सम्बन्धमा थप कार्ययोजना बनाएर सुदृढ र अनुशासित सङ्गठन निर्माण गर्ने, सङ्गठनको विधान विपरीत गरिएका अनुशासन उल्लङ्घन, आर्थिक अनियमितता तथा सङ्गठनात्मक अराजकता सिर्जना गर्ने विषयहरूलाई गम्भीरतापूर्वक अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउने र सङ्गठन शुद्धिकरण अभियान समेत सञ्चालन गर्ने निर्णय गरेको छ। 15। सङ्गठनको विधान बमोजिम केन्द्रीय कमिटीमा 10% मनोनित गर्दा 30 वर्षसम्मको उमेर समूहको मापदण्डलाई कार्यान्वयन गर्ने निर्णय गरिएको छ। सोभियु निर्वाचन हुने क्याम्पस र क्याम्पस कमिटी गठन गर्दा, त्रिवी क्याम्पस जिल्ला कमिटी गठन गर्दा समेत 28 वर्षको उमेर हदलाई कार्यान्वयन गरिनेछ। 16। सङ्गठनको नियमित प्रशिक्षण कार्यक्रम अखिल पाठशाला प्रदेश तथा जिल्ला स्तरमा आयोजना गर्ने निर्णय गरिएको छ। 17। कृषि विषय अध्ययन गर्ने विद्यार्थीहरूको अनुमति पत्र परीक्षाको व्यवस्थापन गर्न कृषि काउन्सिलको स्थापनाको पहल गर्ने निर्णय गरिएको छ। 18। इजरायल सरकारको प्रयोगात्मक सिकाइका लागि 11 महिनाको अन एन्ड रन प्रोग्रामका लागि सेदोत नेगेब क्षेत्रमा पुगेका सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायका 10 जना विद्यार्थीहरूको 2080 असोज 20 गते प्यालेस्टाइनको कट्टरपन्थी समूह हमासले गत इजरायलमाथि गरेको आक्रमणमा परी नेपालीहरूको ज्यान गएकोमा दिवंगत विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उक्त आक्रमणमा परी अझैसम्म बेपत्ता रहेका विपिन जोशीलाई कूटनीतिक पहल मार्फत खोजी गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्ने निर्णय गरिएको छ। 19। रोजगार अनुमति प्रणाली EPS मार्फत रोजगारीका लागि दक्षिण कोरिया जान चाहेका युवाहरूले बालकुमारीमा गरेको शान्तिपूर्ण आन्दोलनको क्रममा प्रहरी दमनका क्रममा गोली लागेर सुजन राउत र वीरेन्द्र शाहको मृत्यु भएको घटनामा छानबिन गर्न गठित उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न र संलग्न पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश चलालाई बर्खास्त गर्न सरकार समक्ष माग गर्ने निर्णय गरिएको छ। 20। त्रिभुवन विश्वविद्यालय नेपाल संस्कृत मध्यपश्चिम बाहेक अन्य विश्वविद्यालयहरूमा समेत नियमित रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न जोरदार माग गर्ने निर्णय गरिएको छ। 21। हाल रसिया युक्रेन युद्धमा नेपाली युवाहरू रसियन सेनामा भर्ती भई घाइते हुने, अङ्गभङ्ग हुने र मृत्यु समेत हुने गरेकोमा यसप्रति यो बैठक सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ। सरकारले यस प्रकारका संवेदनशील विषयमा नियमन गर्न कूटनीतिक पहल गरी घाइतेहरूको उपचार तथा मृतकहरूको परिवारलाई उचित क्षतिपूर्तिको लागि समेत पहल गर्न जोरदार माग गर्ने निर्णय गरिएको छ। 22। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिको लागि सरकारले अपारदर्शी तवरले सिफारिस समिति गठन गरेको, समितिले स्वेच्छाचारी ढङ्गबाट प्रक्रिया अगाडि बढाएकोमा अनेरास्ववियुको गम्भीर ध्यानाकर्षण भएको छ। मेरिटोक्रेसीको नाटक मञ्चन गरेर पुनः राजनीतिक भागबण्डाको आधारमा उपकुलपति नियुक्त नगर्न र तत्काल वर्तमान शासकीय संरचना परिवर्तन गरी बोर्ड अफ ट्रस्टीको अवधारणाको नीतिगत व्यवस्था गर्न जोरदार माग गर्ने निर्णय गरिएको छ।